फेरि तपाईहरुको लागि चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको टपिक भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन २०६४ र नियमावली २०६५ सँग सम्बन्धित जीके प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। सो योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले चाहिँ जीकेसँग सम्बन्धित धेरै नै टपिकहरू कभर गरिसकेको छौँ हैन, मधेस प्रदेशलाई टार्गेट गरेर। सो जीकेसँग सम्बन्धित र कार्यालय व्यवस्थापनसँग सम्बन्धित तपाईहरुले चाहिँ टपिकहरू अन्तर्गत भिडियोहरू हेर्न चाहनुहुन्छ, क्वेसन्सहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, थ्योरीहरू पढ्न चाहनुहुन्छ भनेदेखि यस च्यानलमा मैले प्लेलिस्ट बनाएर भिडियोहरू अपलोड गरिदिएको छु। सो तपाईहरुले चाहिँ आफूले सम्बन्धित प्लेलिस्ट ओपन गरेर भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब लागौँ आजको पहिलो प्रश्नतिर। सो पहिलो प्रश्न आजको रहेको छ, घुम्ती सेवा प्रतिवेदन कति दिनभित्र पठाउनु पर्छ भन्ने यहाँ प्रश्न पहिलो आजको रहेको छ। अप्सन नम्बर क मा रहेको छ 3 दिन, अप्सन नम्बर ख मा रहेको छ 5 दिन, ग मा रहेको छ 7 दिन, घ मा रहेको छ 15 दिन। सो घुम्ती सेवाको प्रतिवेदन कति दिनभित्र पठाउनु पर्छ भन्ने प्रश्न रहेको छ। सो 7 दिनभित्र हामीले चाहिँ के गर्नुपर्छ, पठाउनु पर्ने रहेको छ। सो यसको एन्सर चाहिँ के हुन्छ, अप्सन ग चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर 1 को चाहिँ के हुन्छ भनेदेखि अप्सन ग चाहिँ के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। अब लागौँ नेक्स्ट प्रश्नतिर। सो नेक्स्ट प्रश्न नम्बर 2 मा चाहिँ रहेको छ, मन्त्रीको मुख्य जिम्मेवारी के हो? मन्त्रीको मुख्य जिम्मेवारी के हो भन्ने प्रश्न चाहिँ दोस्रो प्रश्न आजको रहेको छ। सो अप्सन नम्बर क मा रहेको छ प्रहरी प्रचालन, अप्सन नम्बर ख मा रहेको छ अदालत सञ्चालन, अप्सन नम्बर ग मा चाहिँ रहेको छ मन्त्रालयको नीति तथा कार्यालय सम्पादनको समग्र जिम्मेवारी र अप्सन नम्बर घ मा रहेको छ कर सङ्कलन, कर सङ्कलन भनेर चाहिँ यहाँ यस प्रकार चाहिँ अप्सनहरू रहेको छ। सो क्वेसनमा सोधिएको छ मन्त्रीको मुख्य जिम्मेवारी के हो? सो मन्त्रीको मुख्य जिम्मेवारी के हो साथीहरू? मन्त्रालयको नीति तथा कार्यालयको समग्र जिम्मेवारी भनेको मन्त्रीको चाहिँ के हो, मुख्य जिम्मेवारी हो। सो यसको एन्सर चाहिँ के हुन जान्छ साथीहरू? अप्सन नम्बर ग चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर 2 को चाहिँ एन्सर चाहिँ ग चाहिँ के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। अब लागौँ आजको तेस्रो प्रश्नतिर। सो प्रश्न नम्बर तेस्रोमा रहेको छ साथीहरू, निर्णयको पारदर्शिता सुनिश्चित गर्न के के गर्नुपर्छ भन्ने प्रश्न चाहिँ रहेको छ। निर्णयको पारदर्शिता सुनिश्चित गर्न के गर्नुपर्छ भन्ने प्रश्न चाहिँ रहेको छ। अप्सन नम्बर क मा मौखिक जिम्मेवारी, अप्सन नम्बर ख मा चाहिँ गोप्य राख्नुपर्छ, अप्सन नम्बर ग मा फाइल बन्द गर्नुपर्छ, अप्सन नम्बर घ मा चाहिँ रहेको छ सार्वजनिक सूचना बोर्डमा टाँस्नुपर्छ। सो निर्णयको पारदर्शिता सुनिश्चित गर्नको लागि के गर्नुपर्छ साथीहरू? सार्वजनिक सूचना के गर्नुपर्छ, बोर्डमा चाहिँ टाँस्नुपर्छ। सो यसको एन्सर चाहिँ के हुन्छ, अप्सन घ चाहिँ यसको चाहिँ के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर 3 को घ चाहिँ के भयो, करेक्ट एन्सर चाहिँ हुने भयो। अब लागौँ आजको चौथो प्रश्नतिर। सो आजको चौथो प्रश्न रहेको छ साथीहरू, के रहेको छ भनेदेखि सुशासन पाउने अधिकार कसको हो? के भनेको छ? सुशासन पाउने अधिकार कसको हो? अप्सन नम्बर क मा लेखेको छ, अप्सनमा रहेको छ मन्त्री, अप्सन नम्बर ख मा कर्मचारी हैन, कर्मचारी, अप्सन नम्बर ग मा रहेको छ नागरिक र अप्सन नम्बर घ मा चाहिँ रहेको छ व्यापारिक। सो सुशासन पाउने अधिकार कसको हो भनेदेखि नागरिकको हो। सो यसको एन्सर चाहिँ के हुन जान्छ साथीहरू, हैन, के हुन जान्छ भनेदेखि ग चाहिँ यसको के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। सुशासन पाउने अधिकार कसको हुन्छ भनेपछि नागरिकको। सो अप्सन नम्बर ग चाहिँ यसको करेक्ट एन्सर हुन जान्छ। अब लागौँ साथीहरू प्रश्न नम्बर पाँचौँतिर। सो प्रश्न नम्बर 5 मा रहेको छ, विभाग प्रमुखले मानसिक प्रतिवेदन कति दिन, हैन, कति दिनभित्र पठाउनु पर्छ भन्ने यहाँ प्रश्न नम्बर 5 मा रहेको छ। विभाग प्रमुखले मानसिक प्रतिवेदन कति दिनभित्र पठाउनु पर्छ भन्ने प्रश्न यहाँ रहेको छ। सो अप्सन नम्बर क मा रहेको छ 7 दिन, अप्सन नम्बर ख मा रहेको छ 11 दिन, अप्सन नम्बर घ मा रहेको छ 15 दिन, हैन, ग मा 15 दिन र घ मा चाहिँ के रहेको छ, हैन, घ मा चाहिँ के रहेको छ साथीहरू, 30 दिन चाहिँ यहाँ रहेको छ। सो विभाग प्रमुखले मानसिक प्रतिवेदन कति दिनभित्र पठाउनु पर्छ साथीहरू, कति दिनभित्र पठाउनु पर्छ, 11 दिनभित्र चाहिँ पठाउनु पर्छ। सो यसको एन्सर चाहिँ के हुन्छ, क्वेसन नम्बर 5 को एन्सर चाहिँ ख चाहिँ करेक्ट एन्सर हुने भयो। 11 दिनभित्र के गर्नुपर्छ, पठाउनु पर्ने हुन्छ। अब लगाऊँ नेक्स्ट प्रश्नतिर।
नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 6 तिर। सो प्रश्न नम्बर 6 मा रहेको छ विभाग प्रमुखले कति रकमसम्म पुरस्कार हैन पुरस्कार दिन सक्छ? विभाग प्रमुखले कति रकमसम्म चाहिँ पुरस्कार दिन सक्छ है त। सो अप्सन नम्बर कमा रहेको छ 5000, अप्सन नम्बर खमा 10,000, अप्सन नम्बर गमा चाहिँ 2000 र अप्सन नम्बर घमा चाहिँ 50,000। सो यो ऐन अन्तर्गत हामीले हेरेर कुरा गर्नुपर्ने हुन्छ। सो जस्ट हामीले चाहिँ क्वेसनलाई सबै कुराहरू यादै गर्नुपर्ने जस्तो यहाँ हुन्छ, किनभने ऐनमा जे लेखेको छ त्यही हामीले टिक लगाउनु पर्ने हुन्छ। सो विभाग प्रमुखले कति रकमसम्म पुरस्कार दिन सक्छ भनेर यहाँ प्रश्न रहेको छ। सो कति दिन सक्छ साथीहरू? 2000 सम्म चाहिँ यहाँ कुरा गरिएको छ यस ऐनमा। सो यसको एन्सर के हुन्छ साथीहरू? अप्सन ग चाहिँ यसको के हुन जान्छ? करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर 6 को चाहिँ के हुनुभयो? एन्सर चाहिँ ग नम्बर चाहिँ करेक्ट हुनुभयो 2000। अब लागौँ नेक्स्ट प्रश्नतिर। सो नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 6 तिर जाऊँ। सो प्रश्न नम्बर 6 मा चाहिँ रहेको छ पुरस्कार दिने, के भनेको छ क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, पुरस्कार दिने सङ्ख्या कर्मचारीको कति प्रतिशत भन्दा बढी हुनु हुँदैन हैन। जुन पुरस्कार दिन्छ त्यो पुरस्कार दिने सङ्ख्या कर्मचारीको है त, कर्मचारीको कति प्रतिशत भन्दा चाहिँ बढी हुनु हुँदैन भन्ने क्वेसन नम्बर 7 मा चाहिँ कुरा गरिएको छ। अप्सन नम्बर कमा रहेको छ 2%, खमा 13%, गमा चाहिँ 14% र अप्सन घमा चाहिँ 5% है त। सो क्वेसन नम्बर 7 मा के कुरा गरेको छ? पुरस्कार दिने सङ्ख्या कर्मचारीको हैन कति प्रतिशत भन्दा बढी हुनु हुँदैन। सो 5% भन्दा चाहिँ बढी चाहिँ हुनु भएन, त्यहाँ एनमा कुरा गरिएको छ। सो क्वेसन नम्बर 7 को चाहिँ एन्सर के हुन्छ हैन? घ चाहिँ के हुन्छ? करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो अब लागौँ आठौँ प्रश्नतिर। प्रश्न नम्बर 8 मा चाहिँ रहेको छ क्षतिपूर्ति निर्धारण हैन, क्षतिपूर्ति निर्धारणका लागि हैन, निर्धारणका लागि कस्तो समिति बनाइन्छ यहाँ प्रश्न चाहिँ रहेको छ। के भनेको छ? क्षतिपूर्ति निर्धारण हैन, निर्धारणका लागि कस्तो समिति बनाइन्छ भने यहाँ प्रश्न नम्बर 8 मा चाहिँ रहेको छ। अप्सन नम्बर कमा रहेको छ 2 सदस्यीय, अप्सन नम्बर खमा रहेको छ 3 सदस्यीय, अप्सन नम्बर गमा चाहिँ 4 सदस्यीय र अप्सन नम्बर घमा चाहिँ रहेको छ 5 सदस्यीय रहेको छ। सो क्षतिपूर्ति निर्धारणको लागि चाहिँ कस्तो समिति बनाइन्छ साथीहरू? 3 सदस्यको चाहिँ हैन के गरिन्छ? समिति चाहिँ बनाइन्छ, जुन एनमा चाहिँ कुरा गरिएको छ। सो एन्सर चाहिँ के हुन्छ भनेदेखि 8 को अप्सन ख चाहिँ के हुन्छ? करेक्ट एन्सर चाहिँ हुन जान्छ। अब लागौँ आठौँ भइसक्यो, अब 9तिर जाऊँ। कार्य सम्पादन करार कसले गर्ने भन्ने प्रश्न यहाँ चाहिँ 9मा चाहिँ रहेको छ। अप्सन नम्बर कमा रहेको छ अदालत, अप्सन नम्बर खमा मन्त्रालय, अप्सन नम्बर गमा रहेको छ आयोग, अप्सन नम्बर घमा विभाग प्रमुख रहेको छ है त। यस प्रकार यहाँ अप्सनहरू रहेको छ। सो कार्यालय करार कसले गर्ने भन्ने कुरा प्रश्न रहेको छ। कसले गर्ने साथीहरू? मन्त्रालयले चाहिँ गर्छ है त। सो यसको एन्सर के हुन्छ? अप्सन ख चाहिँ के हुन्छ? करेक्ट एन्सर चाहिँ हुन जान्छ। अब लागौँ आजको लास्ट प्रश्नतिर। आजको लास्ट प्रश्न रहेको छ प्रश्न नम्बर 10 तिर। सो नागरिक वडापत्रमा के भनेको छ भने के उल्लेख गर्नुपर्छ? नागरिक वडापत्र जुन छ त्यसमा चाहिँ के उल्लेख गर्नुपर्छ भने आजको लास्ट प्रश्न रहेको छ। अप्सन नम्बर कमा रहेको छ सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, अप्सन नम्बर खमा रहेको छ कर दर, अप्सन नम्बर गमा रहेको छ कर्मचारीको हैन कर्मचारीको नाम मात्र, अप्सन नम्बर घमा रहेको छ के रहेको छ बजेट। सो नागरिक वडापत्रमा के उल्लेख गर्नुपर्छ साथीहरू? सेवाग्राहीले पेश गर्नुपर्ने कागजहरू, के के कागजहरू पेश गर्नु पर्यो त त्यो कुरा चाहिँ नागरिक वडापत्रमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। सो अप्सन नम्बर क चाहिँ यसको के हुने भयो? करेक्ट एन्सर चाहिँ हुने भयो। सो क्वेसन नम्बर 10 को करेक्ट एन्सर चाहिँ के हुने भयो? क चाहिँ हुने भयो। सो आजको हामीले चाहिँ भिडियोमा मुख्य 10 वटा प्रश्नहरू हेरेछौँ र अबको नेक्स्ट भिडियोमा फेरि चाहिँ यसको अगाडिको पोर्सन लिएर आउने नै छु छिटै। तबसम्मको लागि बाई बाई, टेक केयर।